नमस्कार। कक्षा 8 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसियल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। आज म तपाईहरू समक्ष सामाजिक अध्ययनको एकाइ 3 बाट आउन सक्ने सम्भावित खालका छोटा प्रश्न र तिनका उत्तरहरू लिएर आएको छु। आउनुहोस् अब सुरु गरौँ एकाइ 3 बाट छोटो उत्तर आउने प्रश्न र तिनको समाधानहरू। एकाइ 3, प्रत्येक प्रश्न 3 अङ्कको हो। छोटो उत्तर दिनुहोस्। प्रश्न नम्बर 1, देश विकासलाई बौद्धिक पलायनले कसरी असर पार्छ? कुनै 3 असरहरू लेख्नुहोस्। उत्तर, देश विकासलाई बौद्धिक पलायनले निम्न 3 प्रमुख असरहरू पार्न सक्छ। नम्बर 1, जनशक्तिको कमी। दक्ष र बौद्धिक जनशक्तिको पलायनले देशमा आवश्यक श्रमिकको अभाव हुन्छ, जसले उद्योग, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा नकारात्मक असर पार्छ। 2, आर्थिक हानि। उच्च शिक्षित र कुशल जनशक्ति विदेश पलायन हुँदा देशले उनीहरूको सिप र ज्ञानबाट हुने आर्थिक फाइदा गुमाउँछ। 3, विकासको गति ढिलो हुन्छ। देशमा बौद्धिक व्यक्तिहरू बाहिरिने हुँदा नयाँ अनुसन्धान, प्रविधि र विकासका योजना प्रभावकारी रूपमा अगाडि बढ्न सक्दैनन्, जसले समग्र विकास प्रक्रियामा अवरोध सिर्जना गर्छ। प्रश्न नम्बर 2, भ्रष्टाचारलाई किन सामाजिक रोग भनिएको हो? कुनै 3 कारण उल्लेख गर्नुहोस्। उत्तर, भ्रष्टाचारलाई सामाजिक रोग भनिनुको 3 प्रमुख कारणहरू निम्नानुसार छन्। 1, समाजमा अन्याय र असमानता फैलाउँछ। भ्रष्टाचारले समान अवसर प्राप्त गर्न सबैलाई बाधा पुर्याउँछ, जसले गरिब र धनी बीचको खाडललाई बढाउँछ। 2, सामाजिक संरचना कमजोर बनाउँछ। भ्रष्टाचारले सरकारी निकाय र संस्थाहरूलाई कमजोर बनाउँछ, जसले गर्दा कानुनी व्यवस्था र सुशासनमा विश्वास घट्छ। 3, विकासमा अवरोध पुर्याउँछ। विकासका लागि छुट्याइएको स्रोत तथा साधनहरू भ्रष्टाचारका कारण दुरुपयोग हुँदा समाजमा शिक्षा, स्वास्थ्य र पूर्वाधार जस्ता क्षेत्रमा नकारात्मक असर पर्छ। प्रश्न नम्बर 3, लागु पदार्थ दुर्व्यसनले समाज वा देशमा पार्ने प्रभावहरू लेख्नुहोस्। उत्तर, लागु पदार्थ दुर्व्यसनले समाज वा देशमा निम्न प्रभाव पार्छ। 1, स्वास्थ्यमा नकारात्मक असर। दुर्व्यसनले व्यक्ति र समाजमा शारीरिक र मानसिक स्वास्थ्य समस्याहरू उत्पन्न गर्छ, जसले अस्पतालको बोझ बढाउँछ र जनशक्तिको क्षमतामा कमी ल्याउँछ। 2, अपराध दरमा वृद्धि। लागु पदार्थको दुर्व्यसनले चोरी, हिंसा, हत्या, बलात्कार जस्ता अपराधहरू बढाउन मद्दत पुर्याउँछ, जसले समाजको सुरक्षामा गम्भीर असर पार्छ। 3, आर्थिक हानि। लागु पदार्थमा पैसा खर्च गर्नुका साथै यसको दुर्व्यसनले काम गर्न सक्ने क्षमतामा कमी आउँदा उत्पादनशीलता घट्छ, जसले देशको आर्थिक विकासमा बाधा पुर्याउँछ। प्रश्न नम्बर 4, ट्रान्सपरेन्सी इन्टरनेसनलले गर्ने कामको बारेमा लेख्नुहोस्। उत्तर, ट्रान्सपरेन्सी इन्टरनेसनल एक गैर सरकारी संस्था हो, जसले संसारभर भ्रष्टाचार विरुद्ध काम गर्दछ। यसको मुख्य उद्देश्य विश्वभर पारदर्शिता र इमान्दारितालाई प्रवर्धन गर्नु हो। यसले निम्न कार्यहरू गर्दछ। 1, भ्रष्टाचारबारे अनुसन्धान र प्रतिवेदन तयार पार्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले विभिन्न देशहरूमा भ्रष्टाचारको स्तर मापन गर्ने जस्ता सूचकाङ्कहरू प्रकाशित गर्छ, जसले देशहरूमा हुने भ्रष्टाचारको अवस्थालाई उजागर गर्छ। 2, नीति सुधारको लागि दबाब दिन्छ। यस संस्थाले भ्रष्टाचार रोक्नका लागि सरकार, व्यापारिक संस्था र अन्य सरोकारवालाहरूलाई प्रभावकारी नीति र कानुन निर्माण गर्न दबाब दिन्छ। 3, सार्वजनिक सचेतना बढाउँछ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार विरुद्ध जनचेतना अभियानहरू सञ्चालन गरेर नागरिकहरूलाई भ्रष्टाचार पहिचान गर्न र त्यस विरुद्ध उभिन प्रेरित गर्छ। प्रश्न नम्बर 5, द्वन्द्व व्यवस्थापनका 3 उपायहरू लेख्नुहोस्। उत्तर, द्वन्द्व व्यवस्थापनका 3 प्रमुख उपायहरू निम्न छन्। 1. संवाद र वार्ता। द्वन्द्व समाधान गर्नका लागि सम्बन्धित पक्षबीच खुला संवाद र वार्ता गरिन्छ। आपसी छलफल मार्फत समस्याको समाधान खोज्ने प्रयास गरिन्छ। 2. मध्यस्थता। तटस्थ तेस्रो पक्षको सहभागितामा द्वन्द्व समाधान गरिने प्रक्रिया हो। मध्यस्थकर्ताले दुवै पक्षबीच समझदारी कायम गराउन मद्दत गर्छ। 3. सम्झौता र सम्झौता। द्वन्द्वका पक्षहरूले आफ्नो अडानमा केही परिवर्तन गर्दै बीचको बाटो खोजेर सम्झौता गरिन्छ, जसले समस्या समाधानमा सहयोग पुर्याउँछ। प्रश्न नम्बर 6, सामाजिक समस्या र विकृति कम गर्ने कुनै 6वटा उपायको सूची बनाउनुहोस्। उत्तर, सामाजिक समस्या र विकृति कम गर्न सकिने 6वटा उपायहरू निम्न छन्। 1. शिक्षाको पहुँच वृद्धि। सबैलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउनु, जसले समाजमा चेतना र नैतिकता बढाउँछ। 2. रोजगारीका अवसरहरू सिर्जना। बेरोजगारी घटाउनका लागि नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्नु, जसले गरिबी र अपराधलाई कम गर्छ। 3. कानुनको कडाइका साथ कार्यान्वयन। कानुनी व्यवस्था बलियो बनाउन र नियम उल्लङ्घन गर्नेहरूमाथि कडा कारवाही गर्नुपर्छ। 4. सामाजिक चेतना अभिवृद्धि। चेतनामूलक अभियानहरू र जनचेतना कार्यक्रमहरू सञ्चालन गरी विकृति तथा समस्याका बारेमा नागरिकहरूलाई सचेत गराउनुपर्छ। 5. समानताको प्रवर्धन। लैङ्गिक, सामाजिक र आर्थिक असमानताको सुनिश्चितता गर्नुपर्छ, जसले असमानताका कारणहरू उत्पन्न समस्या घटाउन मद्दत गर्छ। परिवार र सामुदायिक सुदृढीकरण। परिवार र समुदायको भूमिकालाई सुदृढ बनाएर स्वस्थ वातावरणमा हुर्किने अवसर प्रदान गर्नुपर्छ, जसले विकृति र असामाजिक व्यवहारलाई कम गर्न सहयोग गर्छ। प्रश्न नम्बर 7, लागु पदार्थको लतमा फँसेका साथी वा आफन्तलाई त्यसबाट उम्किनका कुनै 3 सुझाव दिनुहोस्। उत्तर, लागु पदार्थको लतमा फँसेका साथी वा आफन्तलाई त्यसबाट उम्किनका लागि दिन सकिने 3 सुझावहरू। 1. विशेषज्ञको सहयोग लिनुहोस्। लतबाट मुक्त हुनका लागि चिकित्सक, परामर्शदाता वा पुनर्स्थापना केन्द्रको सहयोग लिनु आवश्यक छ। व्यावसायिक उपचार र परामर्शले लतलाई नियन्त्रण गर्न मद्दत गर्छ। 2. सकारात्मक वातावरणमा समय बिताउनुहोस्। लागु पदार्थबाट टाढा रहनका लागि नयाँ र स्वास्थ्य वातावरणमा सामेल हुनु महत्त्वपूर्ण छ। स्वास्थ्यका गतिविधिहरूमा संलग्न हुने, राम्रो साथीहरूको साथ बिताउने र परिवारसँगको समय बिताउनाले आत्मबल बढ्छ। 3. आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुहोस्। जीवनका उद्देश्य र लक्ष्यमा ध्यान केन्द्रित गर्नु, भविष्यमा के गर्न चाहन्छु भन्ने सोच विकसित गर्नाले लागु पदार्थको लतबाट बाहिर निस्कन प्रेरणा मिल्छ। नियमित रूपमा लक्ष्यको स्मरण गराएर सकारात्मक बाटोमा लाग्ने प्रयास गर्नुपर्छ। प्रश्न नम्बर 8, युनिसेफका कुनै 3 मुख्य गतिविधिहरू के के हुन्? उत्तर, युनिसेफका 3 मुख्य गतिविधिहरू निम्नानुसार छन्। 1. शिक्षा र बालबालिकाको विकास। युनिसेफले बालबालिकाको गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्नका लागि काम गर्छ। यसले विद्यालयहरूमा आवश्यक सामग्री, शिक्षण स्रोतहरूको उपलब्धता, शिक्षकहरूको तालिम र कमजोर समुदायका बालबालिकाको शिक्षामा जोड दिन्छ। 2. स्वास्थ्य र पोषण। बालबालिकाको स्वास्थ्य र पोषणको सुधारको लागि युनिसेफले खोप अभियान, पोषण कार्यक्रम र स्वच्छता तथा खानेपानीमा सुधार गर्ने कार्यक्रमहरू सञ्चालन गर्छ। 3. बाल संरक्षण र आपतकालीन सहयोग। युनिसेफले बालबालिकालाई हिंसा, शोषण र दुर्व्यवहारबाट बचाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ। आपतकालीन अवस्थामा जस्तै युद्ध वा प्राकृतिक प्रकोपहरूमा बालबालिकालाई सुरक्षित राख्न आवश्यक सहयोग पुर्याउन पनि यो सक्रिय रहन्छ। प्रश्न नम्बर 9, नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि गर्नुपर्ने उपायहरू उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि निम्न उपायहरू प्रभावकारी हुन सक्छन्। 1. कानुनी सुधार र कडाई। भ्रष्टाचार विरोधी कानुनलाई थप बलियो बनाउँदै कडा कारबाही सुनिश्चित गर्नुपर्छ। भ्रष्टाचार सम्बन्धी मुद्दाहरू छिटो टुङ्ग्याउने कानुनी प्रक्रिया लागू गर्नुपर्छ। 2. पारदर्शिता र जवाफदेहिता। सरकारी तथा निजी क्षेत्रका सबै कामकाज पारदर्शी बनाउनु आवश्यक छ। अनलाइन प्लेटफर्महरू मार्फत सार्वजनिक खरिद, बजेट विनियोजन र योजनाको अनुगमन गर्न सकिने व्यवस्था गर्नुपर्छ। 3. भ्रष्टाचार विरोधी निकायहरूको सुदृढीकरण। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाहरूलाई थप अधिकार र स्रोत साधन उपलब्ध गराउनुपर्छ। यी निकायहरूको कामकाजलाई स्वतन्त्र र निष्पक्ष बनाउन महत्त्वपूर्ण छ। 4. शिक्षा र जनचेतना। जनतामा भ्रष्टाचार विरुद्ध सचेतना फैलाउन शिक्षा प्रणालीमा नैतिकता, सुशासन र भ्रष्टाचारको प्रभावबारे पाठ्यक्रममा समावेश गर्नुपर्छ। भ्रष्टाचारलाई सामाजिक रूपले अस्वीकार्य बनाउने वातावरण सिर्जना गर्नुपर्छ। प्रविधिको प्रयोग। ई-गभर्नेन्स, डिजिटल भुक्तानी प्रणाली र सार्वजनिक सेवा प्रवाहमा प्रविधिको अधिकतम प्रयोगले भ्रष्टाचार कम गर्न मद्दत गर्छ। डिजिटल प्रणालीले पारदर्शिता र निगरानीमा सजिलो बनाउँछ। 6. कठोर सम्पत्ति निगरानी। सार्वजनिक कर्मचारीहरूको सम्पत्ति विवरणलाई अनिवार्य र पारदर्शी बनाउँदै नियमित रूपमा त्यसको अनुगमन गर्नुपर्छ। अवैध रूपमा आर्जन गरिएको सम्पत्तिको छानबिन र कारवाही प्रक्रिया सुदृढ गर्नुपर्छ। 7. नागरिक सहभागिता। भ्रष्टाचार विरुद्ध नागरिकहरूलाई सशक्त बनाउन उनीहरूको सहभागिता सुनिश्चित गर्नुपर्छ। नागरिकको गुनासो सुन्ने र छिटो समाधान गर्ने प्रणालीलाई प्रभावकारी बनाउनुपर्छ। यी माथिका उपायहरूले नेपालमा भ्रष्टाचार नियन्त्रण गर्न र सुशासनको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। प्रश्न नम्बर 10। दाइजो प्रथा अन्त्य गर्न कुनै 3 उपायहरू उल्लेख गर्नुहोस्। उत्तर: दाइजो प्रथा अन्त्य गर्नका लागि निम्न उपायहरू प्रभावकारी हुन सक्छन्। 1. साक्षरता र शिक्षा प्रवर्धन। बालिका र महिलाहरूको शिक्षा र साक्षरता स्तर बढाउने काम गर्नुपर्छ। शिक्षित महिलाहरू दाइजो प्रथाको विरुद्ध उठ्न र यसको अपत्यारोपण गर्न सक्षम हुनेछन्। समाजमा शिक्षा फैलाउनको लागि अभियान र कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। 2. कानुनी र नीतिगत सुधार। दाइजो प्रथा विरुद्धको कानुनी प्रावधानहरूलाई कडा बनाउन र कार्यान्वयनमा प्रभावकारिता ल्याउनुपर्छ। दाइजोको माग गर्ने र दिने दुवै पक्षलाई कडा दण्डको व्यवस्था गर्नुपर्छ। साथै यस विषयमा जनचेतना फैलाउने कार्य पनि गर्नुपर्छ। 3. सामाजिक संवाद र चर्चा गरेर सामाजिक दृष्टिकोण परिवर्तन गर्नुपर्छ। यी माथिका उपायहरूले दाइजो प्रथाको सामाजिक मान्यता र व्यवहारमा परिवर्तन ल्याउन मद्दत गर्नेछ। लौ त भाइ बहिनीहरू, आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यदि यसमा समावेश गरिएका सामग्री तपाईलाई महत्त्वपूर्ण र उपयोगी लागेमा यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी साथै आफ्ना साथीहरूमा सेयर गरेर जोडिनुहोला, ताकि यस्तै यस्तै सामग्री म तपाई समक्ष ल्याइरहनेछु भन्दै अर्को भिडियोमा भेट हुने बाचा सहित तपाईहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।